सबैजनाले जय मसीह पठाउनु भएको छ है तपाईँहरूलाई। ल जय मसीह। आउनुहोस्, हामी धेरै गीत गाउनुभयो तपाईँहरूले है, के गर्ने आज यस्तै भयो एकदमै। त हामी अब थोरै समय हामी केही प्रभुको वचन हामी हेरिकन हामी आराधना उपासनामा हामी जान्छौँ। ल आउनुहोस्, हामी एउटा पद पढ्नेछौँ प्रभुको वचनबाट। हामी भजन सङ्ग्रहको किताबबाट हामी हेर्नेछौँ। आउनुहोस्, भजन सङ्ग्रहको किताब 40 अध्यायको हामी 2 पदलाई, भजन सङ्ग्रह 40 अध्यायको 2 पद र 3 पद हामी सबैजना मिलेर पढ्नेछौँ। लु पढौँ है। लु, He brought me up also out of an horrible pit, out of miry clay, and set my foot upon a rock, and established my going, and he hath put a new song in my mouth, even praise unto our God. Many shall see it and fear and shall trust in the Lord. हामी सानो प्रार्थना गर्छौँ। ल जीवित प्रभु, धन्यवाद छ यो समयको लागि। आज हामीलाई फेरि पनि तपाईँको घरमा भेला गराउनु भयो, कपर्नहुम तपाईँको घरमा प्रभु। अनि आज यहाँ शुक्रबारको दिन पिता परमेश्वर यहाँको यो छुट्टीको दिन भएको खण्डमा यही दिनमा नै प्रभु आज यसरी आराधना उपासना गर्दै प्रभु यहाँहरू आउनुभएको छ, हामी धन्यवाद दिन्छौँ। अनि यहाँसम्म तपाईँको निगाह दया राख्नुभयो, मण्डलीमा आशिष तपाईँले दिनुभयो प्रभु, सबको लागि धन्यवाद छ। तब प्रभु धन्यवाद छ यस अयोग्यलाई प्रभु, यो पहिलोचोटि यहाँ कपर्नहुम मण्डलीमा कुवेतमा यसरी आउने तपाईँले सौभाग्य दिनुभयो। यहाँ तपाईँका दास दासीहरू, तपाईँका छोराछोरीहरू सबैजनालाई देख्न भेट्न पाउँदा प्रभु यस अयोग्यको आत्मा अति नै रमाएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको यो कामको लागि। प्यारो परमेश्वर पिता, यस्तो जग्गामा पनि तपाईँले यहाँलाई सम्हालेर ख्रिस्टको प्रेममा प्रभु आज विवश बनाएर राख्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। अब हामी आराधना उपासनामा हामी जानुभन्दा अघि केही तपाईँको वचनहरू हेर्दैछौँ, हामीलाई आशिष दिनुहोस्, पढिगएको हिसाबमा दया राख्नुहोस्, यस अयोग्यलाई आत्माको अभिषेक दिनुहोस्। म एउटा मूर्ख मान्छे, दुर्बल मान्छे, प्रभु तपाईँले जान्नुहुन्छ यस अयोग्यलाई। यसकारण प्रभु मेरो सबै अधर्महरू मानिलिन्छु पिता, तपाईँको रगतले धोई शुद्ध गर्न आओस्। अनि तपाईँले यहाँ आउँदा आउँदै दिनुभएको सबै प्रतिज्ञाहरू तपाईँले पुरा गरिकन प्रभु यशैया 55 अध्यायको 11, 12, 13 पदहरू प्रभु तपाईँले पुरा गरिकन तपाईँले पिता परमेश्वर आफ्नो महिमा लिनुहोस् नि प्रार्थना। दूसरी इतिहास 29:11, यशैया 41 अध्यायको 15, 16 पद प्रभु, अनि उत्पत्ति 12:1 सबै तले पुरा गर्नुहोस् प्रभु। हामीलाई तपाईँको वचनलाई बुझ्ने त्यो आत्मा, त्यो हृदय तपाईँले दिनुहोस् प्रभु। यस अयोग्यलाई पनि तपाईँको वचन प्रभु यसरी जो लिएर उभिने योग्यको नभए तापनि प्रभु यसरी तपाईँको अनुग्रहमा उभिएको छ, अब माथिबाट सहायता गर्नुहोस्। समय पनि थोरै छ, तपाईँको अनुग्रह हामीमाथि राख्नुहोस्। बिन्ती स्नान सुनेर ग्रहण गरिदिनुहोस्। त अब हामी थोरै समय हामी यहाँ प्रभुको वचन हेर्नेछौँ। त यहाँनिर हाम्रो प्रभुको दास दाउदले यो कुरा गर्नुभएको हो, अनि उहाँले साँच्चै नै यो अनुभव गर्नुभएको थियो है। 40 अध्यायको 2 पदमा लु पढिदिनुहोस् त।
अनि उहाँले मलाई सत्यनाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नुभयो।
हेर्नुहोस् त, यस कारण यहाँले दाउदले यो अनुभव सहित भन्नुहुँदैछ कि परमेश्वरले चाहिँ मलाई सत्यनाशको खाडलबाट तानेर के गर्नुभयो, मलाई निकाल्नुभयो भनेर यहाँनिर बताएका हामी देख्छौँ है। हेर्नुहोस् त, यो सत्यनाशको, यहाँनिर भन्दैछ हरिबल पिट, सत्यनाशको खाडल। त्यसको मतलब आज दाउदले आफैलाई कस्तो अनुभव गरेको थियो, त्यो साँच्ची नै खाडल त थिएन है। अघि म फ्लाइटबाट आउँदाखेरि जग्गा जग्गा कत्रो कत्रो खाडलहरू देख्दो रहेछ क्या, एकदम ठुलो खाडलहरू देखिरहेको। अब माथिबाट त त्यत्रो देख्दैछ भने ती तल त झन् कत्रो होला त्यो खाडलहरू हो। हेर्नु त, खाडल भन्दा साँच्ची नै त्यो खाडल भनेको होइन, हेर्नुहोस् है। तर यहाँनिर चाहिँ दाउदले यस्तो अनुभव गर्थ्यो है, जस्तो एउटा मान्छे खाडलमा पसेको छ अरे है, अब त्यो मान्छे त्योबाट निक्लिनुलाई कति गाह्रो पर्छ हो। हेर्नुहोस्, त्यस कारण दाउदले चाहिँ त्यस्तो अनुभव गर्थ्यो। ऊ खाडलमै त पसेको त छैन नि त, यर्मिया पसेको छ, खाडलमा हालेको कुराहरू गर्छ बाइबलले, हेर्नुहोस्। तर दाउद त साँच्चै नै त खाडलमा पस्नु भएको थिएन।
तर उसले यस्तो सोच्थ्यो है, उसको आत्मिक जीवन, उसको भित्रको मान्छे चाहिँ एकदम मानव खाडलमा पसेको जस्तो, ऊ त्यहाँबाट निक्लनै नसक्ने है। कति कोसिस गर्थ्यो होला तर निक्लन सक्दैन थियो। अन्त उसलाई भित्रबाट यो त खासमा हामी त अहिले पढ्दैछौँ नि, ट्युनिङ थाहा छैन हामीलाई, यसको त ट्युनिङ पो छ त। एक दिन दाउदलाई हामीले स्वर्गमा भेटेर भन्नुपर्छ, यस के भजन सङ्ग्रह 40 अध्यायको ट्युनिङ कस्तो छ हौ त्यसको गीतको भन्दै उहाँले गाएर सुनाउनुहुन्छ है कतै। यो त गीत हो नि त, किनभने यो त गीत, हामी त यो गीतको लिरिक्स पो पढ्दैछौँ त, यो ट्युनिङ थाहा छैन हो। अन्त यो उहाँले लेखेको गीतको यो भर्सहरू हो, कुन चाहिँ कोरस होला, कुन चाहिँ भर्स, यो गाउँ यो पढ्दै हामीलाई कस्तो लाग्छ। अझै यसमा दाउदको भजन एकदम त्यसमा धुन हालेर सुन्दा त है कस्तो हुन्छ होला एक दिन होइन। त्यस कारण दाउदले अनुभव गरेको थियो, परमेश्वरले मलाई सत्यनाशको खाडलबाट के गर्नुभयो, तानेर निकाल्नु भयो। आमामामा, हेर्नुहोस् त, यो के अरे यो खाडलको नाम कस्तो रहेछ, सत्यनाशको खाडल। हेर्नु त, बुझ्नुभयो? सत्यनाश भनेपछि के भनेको यो पक्का नाश भन्ने नि, सत्य नाश हो। यो झुट नाश होइन, यो पक्का नाश हुने। त्यसको मतलब नाश भन्ने शब्द चाहिँ नाश भयो नि हौ, नाश भयो भन्छ नि मान्छेले। हेर्नुहोस् त, त्यो चारानाको कुरा, एक रुपियाँको कुरो हराउँदै बिग्रिँदाखेरि त्यसलाई हामी नाश भयो भन्छौँ? भन्दैनौँ। तर कुनै एउटा अमूल्य कुरो, थुप्रो दाम परेको कुरो, एकदम त्यो कुरो चाहिँ केही भएर बिग्रियो भने सत्यनाश बन्यो, सत्यनाश हो भन्यो भन्दैन, बुझ्नुभयो? यसकारण मान्छेको जीवन हामीमा पनि एउटा चाहिँ यस्तो खालके कुरो छ, यो शरीर त धुलोकै खाजा मात्रै हो। बाइबलमा भन्छ किराको कात्रो लाग्छ भनेको भन्छ हो। अहिले हामी त राम्रो राम्रो लुगा लाउँछ यो शरीरमा हो, तर यो शरीर त के हो, यसलाई त खासमा त बाइबलले दाउदले भन्छ है, अयुबको किताबमा अयुबले कुरा गरेको छ, किरा नै तिम्रो कात्रो हुनेछ भनेको छैन। हेर्नुहोस् त, बुझ्नुभयो? यस कारण यो शरीर त के पनि होइन, यो शरीरमा हामी जोसुकै किन नहौँ, हेर्नु त, हामी चाहे अग्लो हौँ, चाहे एकदम हामी ह्यान्डसम हौँ, चाहे हामी एकदम ब्युटी हौँ है, एकदम अग्लो लाइकको एकदम हामी हौँ, गोरो गोरो हौँ, एकदम पुटुस पुटुस परेको एकदम आर्नोल्ड जस्तो हो। सरी, हाम्रो टाइममा आर्नोल्ड थियो, आर्नोल्ड आएकै मलाई अरू थाहा छैन अहिले को कसो है। तर यो सबै किराकै खाजा हो। हेर्नुहोस्, तर यो शरीरभित्र एउटा कुरा छ, आत्मा चाहिँ छैन। यो आत्मा चाहिँ यस्तो अमूल्य कुरा हो संसारको। अहिले यहाँ यो देश पनि बहुत धनी देश हो क्या भन्नुहोस् त। यो कुवेतको सबै सम्पत्ति, अरू जति यो गल्फ कन्ट्रीको सबै सम्पत्ति चाहिँ ल्याएर चाहिँ मान्छेको आत्मालाई किन्छु भन्यो भने पुग्छ मूल्य? पुग्दैन, एक छेउ पनि हुँदैन, बुझ्नुभयो? एक छेउ पनि हुँदैन। संसारको अमेरिकाको यति धनी धनी मान्छेहरू छ अमेरिकामा पनि, सरकारलाई उल्टा उनीहरूले लोन दिन्छ, हेर्नु त, पैसा दिन्छ, त्यति थुप्रो थुप्रो पैसावालाहरू छ। हेर्नुहोस्, यो सबै संसारको मान्छेको धनलाई थुपारेर आत्माको मोल तिर्नु खोज्यो भने पुग्दैन, एक छेउ पनि पुग्दैन। हेर्नुहोस्, यस कारण दाउदले सोच्थ्यो, म त राजा त हो नि, तर मेरो भित्रको आत्मा चाहिँ, यो यति अमूल्य आत्मा चाहिँ यो चाहिँ के भइरहेको छ, एउटा खाडलमा पसेको छ। अनि यो खाडलले नरकलाई पनि बताउँछ। हेर्नुहोस् है, हेर्नुहोस्। अनि दाउदले त्यो अनुभव गर्छ है, मेरो यो आत्मा चाहिँ, यो अमूल्य आत्मा चाहिँ आज नरक गइरहेको छ, त्यो खाडलमा पसेको जस्तो भएको छ। हेर्नुहोस् त, यसकारण यो अमूल्य आत्मा त्यो खाडलमा पसेको खण्डमा दाउदले यहाँनिर भन्नुहुन्छ सत्यनाशको खाडल भन्छ क्या। त्यो चाहिँ पक्का नाश भइसकेको थियो, त्यो सानोतिनो नाश होइन, त्यो एक दुई रुपियाँको नाश भएको होइन त्यो, तर आत्मा मान्छेको यति साह्रो अमूल्य छ, त्यो आत्मा चाहिँ सत्यनाशको खाडल एकदम। यस कारण उसले नाम पनि यहाँ सत्यनाशको खाडल भनेर भन्छ है। तर त्यो खाडलमा बसिरहेकोला निक्लिनु नसक्दाखेरि एउटा कति राम्रो छुटकाराको कुरा गर्दैछ, हेर्नुहोस् त। तर उहाँले मलाई के गर्नुभयो अरे, त्यो सत्यनाशको खाडलबाट के गर्नुभयो, एकदम निकाल्नुभयो। He brought me up. उहाँले मलाई त्यो सत्यनाशको खाडलबाट निकाल्नुभयो। हेर्नुहोस् त, यसकारण आज तपाईँ अनि मलाई पनि प्रभुले यसै गर्नुभएको छ कि छैन? हेर्नुहोस् त, यस कारण हामी खुसी हुनुपर्छ। हेर्नुहोस् त, यहाँ आउनु भएको छ, पैसा कमाउँदा पैसा भनेको जस्तो होस् कि नहोस्, हो हेर्नु त, तर हाम्रो लागि खुसी हुने विषय के हो? परमेश्वरले मेरो आत्मालाई सत्यनाशको खाडलबाट के गर्नुभएको छ? झिक्नु भएको छ, निकाल्नु भएको छ। यसमा हामी खुसी हुनुपर्छ। ड्यानियल काकाले भन्नु यति यति दाँत देखाएर हाँस्नुपर्छ भन्नुहुन्थ्यो क्या। यो हो नि त हामी त खुसी हुने कुरो। हेर्नुहोस्, हाम्रो लागि खुसी हुने कुरो यति यति अझ यतिसम्म देखाउँदा पनि हुन्छ, हो खुसी हुनुपर्छ। त्यसको मतलब परमेश्वरले हामीलाई सत्यनाशको खाडलबाट निकाल्नु भएको छ। कति दामी कुरा। यहाँ चाहिँ के भन्दैछ, अनि out of the miry clay भन्दैछ है। पढिदिनुहोस् त, कस्तो अरे?
र दलदले हिलोबाट तानेर निकाल्नुभयो।
दलदली हिलोको त अब है तपाईँलाई त्यो हामीले अब आफै त पसेको छैनौँ, तर दलदली हिलोमा कस्तो हुन्छ भन्नुहोस् त? स्वाट्टै पानीमा डुबेको जस्तो डुब्दैन कि, टाइम लाग्छ क्या, डुबेको छुइनँ जस्तो लाग्छ, तर बिस्तारै गर्दै भासिँदै हुन्छ हो। स्वाट्टै पानीमा डुबेको जस्तो हुँदैन, तर बिस्तारै माथि चाहिँ निक्लेको हुँदैन, मुनि तान्दै गर्छ। अन्त त्यो मान्छे चाहिँ निकै अघि त्यो पर त्यो एयरपोर्टबाट बक्साहरू निकाल्दै थियो कि, त्यति बेला एउटा के अरे त्यो ट्रली ब्यागमा नाम लेखेको थियो, बलवान सिंह अरे क्या। यसो हेर्दै म आफ्नो ब्याग पर्खिरहेको थियो, त्यो भाइसँग, हाम्रो जेबत भाइसँग बात मार्दै मेरो ब्याग हो कि भने यसो हेरेको त अब बलवान सिंह पो अरे नाम त। अब त्यो यो दलदली हिलोमा बलवान सिंह पस्यो है। बलवान सिंह हो, उसकोमा बल छ, अब बलवान सिंह त हो अब हो। अब यो बलवान सिंह के गर्यो, यो दलदली हिलोमा पसेको छ, उसकोमा बल छ, अन्त बल लगाएर निक्लिनु पर्यो भन्दा बल लगायो भने त झन् पो डुब्छ त्यो त। त्यो बल लाउँदा त झन् तल कर पर्छ कि झन् डरलाग्दो भाँसी पठाउँछ हो, बुझ्नुभयो? यस कारण यो माइरी क्ले भन्नेको जग्गा चाहिँ यो चाहिँ यस्तो खालको खाडल हो, निक्लिनु खोज्दा अझै निकै बाठे हुनु खोज्दा बुद्धि लाउनु पर्यो भन्दाखेरि त झन् डरलाग्दो पो भाँसिँदै जाने जग्गा हो। हेर्नुहोस्, यस कारण दाउदले आफूलाई त्यस्तो अनुभवमा पायो, मैले कति बल लगाएँ, मैले कति कोसिस गरेँ यो खाडलबाट निक्नुको लागि, तर झन् जति बल लगाए झन् त्यति नै तलतिर पो तानिँदै गए। हामी यहाँ है मुक्ति पाउनुको लागि, नरकदेखि छुटकारा पाउनुको लागि अघि पनि यहाँ भन्दै थियो हो, उहाँले कुखुरा काट्नु के गर्नु त बहुत उस्ताद भएको थियो भन्नुहुँदै थियो। हाम्रो रीतिथिति धर्म कर्मले हामीलाई के के सिकाइरहेको थियो, हामी कस्तो जोसिलो भएर गरिरहेको थियौँ क्या भन्दा सबै यो खाडलबाट निक्लिनु खोजेको नि, तर थाहै छैन तल तल भाँसिँदै गएको होइन त, बुझ्नुभयो? त्यहाँदेखि चाहिँ टुप्पी पनि डुब्ला डुब्ला जस्तो भइसकेको थियो, बाटो डुबी पनि सकेको थियो, बुझ्नुभयो? त्यस्तो अवस्थामा तर परमेश्वरले दाउदलाई मात्र होइन, तर आज तपाईँ नि मलाई पनि निकाल्नु भएको छ। यस कारण यहाँनिर भन्छ उहाँले निकाल्नु भयो अरे। हेर्नुहोस् त, यशायाले पनि यस्तै अनुभव गर्छ क्या। अनि प्रत्येक प्रभुको दासहरूले डिफ्रेन्ट उनीहरूको अनुभवमा यो पीठकै कुरा गर्छ है। यशायाले चाहिँ के, यशाया 38 अध्यायमा आउनुहोस्, यशायाले चाहिँ कस्तो अनुभव गरेछ आउनुहोस् त। यशायाले यहाँ कस्तो अनुभव गरे, ए अरे हिजकिया राजाले चाहिँ कस्तो अनुभव गरेछ, 38 अध्यायको 17 पद लु पढ्नुहोस् त।
हेर्नुहोस्, शान्तिका निम्ति मैले अति तितो अनुभव गरेँ,
हेर्नुहोस्, शान्तिको लागि मैले अति तितो अनुभव गरेँ,
तर तपाईँले चाहिँ मेरो प्राणलाई प्रेम गरेर
तर तपाईँले चाहिँ मेरो प्राणलाई प्रेम गरेर
त्यसलाई विनाशको खाडलबाट छुटाउनु भयो।
हेर्नु त, त्यसलाई केबाट, विनाशको खाडलबाट के गर्नुभयो, एकदम छुटाउनु भयो भनेर यहाँ भन्दैछ। हेर्नुहोस् त, यस कारण यहाँ हिजकियाले पनि त्यस्तै अनुभव। यस कारण प्रत्येक हामी यहाँ प्रभुलाई पाउनेहरूको आफ्नो आफ्नो अनुभव हुन्छ कि भन्दैन अन्त संसारमा के के अनुभव गरिरहेको हुन्छ, हारको कुराहरू हो क्या भन्नुहोस् त, निराशको कुराहरू, अशान्तिको कुरोहरू है, हामीले डिफ्रेन्ट प्रकारको हाम्रो विभिन्न प्रकारको अनुभवहरू हाम्रो हुन्छ। यस कारण यहाँनिर है आज के अरे हिजकियाले पनि यस्तै अनुभव गरेको थियो। अनि उसले यो पीठलाई चाहिँ फेरि के गर्दैछ, एकदम विनाशको पीठ अरे है। हेर्नु त, यो भनिकन उसले के गरेको छ, नाम दिएको हामी देख्छौँ। तर परमेश्वरले के गर्नुभयो अरे, प्रेम गरेर भन्दैछ त्यो शब्द है, हेर्नुहोस् है।
किन
प्रेम नगर्नु भएको भए यो विनाशको खाडलबाट निक्लिने थिएन हामी, निक्लिन सक्ने थिएनौँ। तर कसले प्रेम गरेको खण्डमा? परमेश्वरले प्रेम गर्नुभयो। कसरी प्रेम गर्नुभयो? म तिमीलाई प्रेम गर्छु भनेर यति मुखले मात्रै गरेर म तिमीलाई प्रेम गर्छु मात्रै भनिबस्नुभयो होइन। तर परमेश्वरले म यिनीहरूलाई प्रेम गर्छु कि, तर यिनीहरूलाई म यति साह्रो प्रेम गर्छु भनेर म कसरी चाहिँ प्रमाण गरौँ, कसरी प्रमाण गरौँ भनेर त लास्टमा त त्यो कसरी त्यो प्रेमलाई प्रमाण गर्नु भनेर त्यो कुरोलाई खोज्दा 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 त भरे त लास्टमा त कहाँ आएर उहाँ रोकिनु भयो, टुङ्गिनु भयो? मान्छेको रूप धारण गर्छु, सबै महिमालाई यहीँ छोडिराख्छु, रित्तो भएर जान्छु, यस्तो रित्तो हुन्छु, अलिकति ज्ञानको कुरा गर्यो भने यो त कार्पेन्टरको छोरा होइन, यसले त स्कुल पनि देखेको छैन, यसले के कहाँबाट यो ज्ञानको कुरा सिक्यो? हो, त्यस्तो प्रकारको मैले चाहिँ अलिकति ज्ञानको कुरा गर्दा पनि एकदम उनीहरूलाई त रिस पो उठ्ने हो, उनीहरूलाई त एकदमै साह्रो पो पर्ने, पत्याउँदै नपत्याउँदै हो त्यस्तो भएर जानु पर्यो भनेर प्रभु यीशु मसीह आउनुभएको भएन। हेर्नु त बाइबलमा कस्तो कुरो लेखेको छ, प्रभुलाई हिर्काउनुको लागि चाहिँ नि यहुदीहरूले ढुङ्गा टिप्यो भन्छ। मलाई त्यो सिन चाहिँ कस्तो लाग्छ क्या त्यो सोच्दाखेरि नि है। हेर्नु त यति साह्रो, त्यसको मतलब उहाँ चाहिँ एउटा साधारण मान्छेदेखि गिरेर नोकुर, नोकुरदेखि गिरेर के भयो, उहाँ कमाराको रूप धारण गर्नुभयो। उहाँको केही राइटै थिएन। कमारा भनेपछि त त्यो बजारमा आलु प्याजहरू बेचेको जस्तो हो त्यो, हो, त्यसको केही पनि उयो छैन। त प्रभु यीशु मसीह त्यस्तो कमारा जस्तो हुनुभयो। हेर्नु त, यस कारणले गर्दा के भयो, यहुदीहरूले प्रभु यीशु मसीहलाई के भयो, हिर्काउनुको लागि त नि ढुङ्गा टिपेको टिपेन, आमा तँ ठुलो कुरा गर्छस् भनेर त आमाम सबैले ढुङ्गा पनि टिप्छ। अरे कस्तो खालके सिन क्या त्यो, कस्तो खालके सिन हो हेर्नुहोस्। भरे त के भयो, प्रभु चाहिँ त्यो यहुदीहरूले हिर्काउँछ भनेर प्रभु भाग्नु भएको, आम्मामा प्रभु लुक्नु भएको, यसो हेरेर ढुङ्गाले लाग्छ भने त प्रभु पो भाग्नुहुन्छ। हेर्नु त, आम्मा, जब कि प्रभुलाई पक्रिनु आउनेहरूलाई भन्दा के भन्नुभएको थियो, तिमीहरू कसलाई खोज्दैछौ, नासरतको यीशुलाई भनी भनेन प्रभुलाई। प्रभुले के भन्नु पर्यो, के भन्नुभएको थियो, मै हो म चाहिँ भन्दाखेरि त उनीहरू के भयो भन्नुहोस् त, जिन्दगीमा त्यस्तो प्रकारले कहिले लडेका थिएन तिनीहरू। 30-40 फुट पछाडि त्यो शब्दमा यस्तो सामर्थ्य, मै हुँ म चाहिँ भनेको थियो, उनीहरू त हुर्र पछाडि गएर त ब्लङ्गै उत्तानो चित भएर त उठेर त धुलो टकटकाउँदै, के भयो साथी हामीलाई भन्नु सुरु गरे। के भयो भयो यहाँ भन्नु, कसले ठेल्यो, त्यही त कसले ठेले ठेले, तिमी पनि लड्यो म पनि लडेँ, यहाँ तोरीको फुलदेखि तिमी पनि लड्यो, हामी सबै लडेको के भयो यो। एकछिन त उनीहरूलाई कस्तो साह्रो पऱ्यो, धुलो टकटकाउँदा टक्क के भयो के भयो अब त्यहाँ, हो कसले हिर्काएको पनि छैन, हो यसो हेर्छ दुखेको पनि छैन हो उनीहरूलाई। तर यस्तो प्रकारको सामर्थ निक्लेर आयो, 30 फुट जस्तो पछाडि एकदमै गएर उनीहरू धुलो उडाउँदै लडे उनीहरू। यस्तो सामर्थ्य परमेश्वर चाहिँ नि, यस्तो सामर्थ्य उहाँले आफ्नो पावरलाई मिसयुज गर्नु भएन। यस्तो सामर्थ्य परमेश्वर चाहिँ लुक्नु पो भए, भाग्नु पो भए। हेर्नुहोस् त, त्यस कारण यो चाहिँ परमेश्वरले आज तपाईँ मलाई के गर्नुभएको हो, प्रेम गर्नुभएको। हामीलाई प्रेम गरिकन उहाँले आफूलाई रित्तो, साँच्चै मुखले होइन, मुखले मात्रै, तर साँच्चै नै उहाँले आफूलाई रित्तो बनाउनु भयो, रित्तो बनाउनु भयो। अनि रित्तो बनाएर, ए छोरा ए छोरी, म तँलाई यति साह्रो माया गर्छु। उहाँले त्यसरी आफ्नो प्रेमको प्रमाण दिए। यस कारण बाइबलले भन्छ, रोमीको किताबले, परमेश्वरले आफ्नो प्रेम यसैमा प्रमाणित गर्नुभयो, जब हामी पापी थियौँ ख्रीष्ट हाम्रो निम्ति के गर्नुभयो, मर्नुभयो। हेर्नुहोस् त, बुझ्नुभयो? रोमी 5 अध्यायको 8 पद पढिदिनुहोस् त। यस कारण यो प्रेम, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ,
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नु भएन त। यो चाहिँ परमेश्वरले आफ्नो प्रेम के गर्नुभएको, प्रमाण गरेर देखाउनु भएको।
यसकारण यहाँ हिजकियाले भन्छ, मलाई परमेश्वरले हो सत्यनाशको खाडलबाट प्रेम गरिकन के गर्नुभयो अरे, एकदम त्यहाँबाट निकाल्नु भयो भन्छ। हेर्नुहोस् त, यसकारण आज प्रभुले हामीलाई के गरेका हो, परमेश्वरको यो प्रेमलाई बुझ्नको लागि, यो प्रेमलाई याद गर्नको लागि प्रभुले हामीलाई सहायता गरेका हो। यसकारण यहाँ देख्छौँ हिजकियाले यस्तो, अरू हामीले हेऱ्यौँ भने थुप्रो प्रकारको पीठहरू छ, अहिले अब समयले हामी त्यो हेरिबस्दैनौँ। अब म यहाँ एउटा कुरो बताएर हामी सक्छौँ ल। हिब्रू यसमै आउनुहोस् त, अघि हामीले पढ्यौँ नि भजन सङ्ग्रह किताब 40 अध्याय, 40 अध्यायको हामीलाई ठुलो कुरा गर्नु केही पनि छैन है, परमेश्वरको वचन हो यो, सुनिरहेकै कुरा, पढिरहेको कुरा, तर यो परमेश्वरको वचन भएको खण्डमा नि यसले हामीलाई बल दिन्छ। यो प्रभुको वचन त पुरानो हुँदैन नि। मेरो आपा, मैले प्रभुलाई पाएँ 1989 मा प्रभुले मलाई समात्नु भयो है। त्यस पश्चात मैले आपालाई यसो हेर्थेँ, मेरो आपाले हेर्दा हेर्दै 5वटा बाइबल चेन्ज गर्नुभयो। एउटा पढ्छ पुरानो हुन्छ, फेरि अर्को किन्छ, त्यो पल्ट एकदम पढ्छ, पुरानो हुन्छ, फेरि अर्को किन्नुहुन्छ। मैले हेर्दा हेर्दै 5वटा बाइबल उहाँले चेन्ज गर्नुभयो। तर आपाले लास्टमा भन्नुहुन्थ्यो, यत्रो बाइबल पढे तर बाइबलको खोल मात्रै छिचोलेको जस्तो लाग्छ नानी भन्नुहुन्थ्यो। खोल मात्रै पढे, बुझ्नुभयो? त्यसको मतलब यो परमेश्वरको वचन यस्तो अथाह छ, अहिले पढ्यो बल दिन्छ, त्यही एकछिन पढ्यो बल दिन्छ, त्यही कुरा यहाँले बताउँछ बल दिन्छ, त्यही कुरो उहाँले बताउँछ बल दिन्छ, त्यही कुरो यो अयगले पनि बताउँछु बल दिन्छ, अरूले यहाँ उठ्दा त्यही कुरो बताउँछ, तर एक प्रकारको बल दिइरहेको हो क्या नि भन्नुहोस् त। अन्त मलाई नि प्याज काट्दाखेरि के आउँछ भन्नुहोस् त? त्यो नरुने मान्छेलाई त्यो त कहिले रुँदैन, लु प्याज काट त भनिदिनुपर्छ कि रुनु सुरु गरिहाल्छ। त्यो प्याज यसो गरेर दल्नुपर्छ आँखामा, ठुलो प्याज काट्दाखेरि आँसु आउँछ, ठुलो काट्दा आएको नि त, यसको त सानो काट त आउँदैन भन्नुहुन्छ, यत्रो सानो काट के गर्छ, आँसु आइहाल्छ, ठुलो काट आँसु आइहाल्छ। त्यसमा यस्तो खालके एउटा के छ, रुवाउने आँसु निकाल्ने एउटा हुन्छ। हेर्नुहोस् परमेश्वरको वचन त्यसको मतलब यस्तो इफेक्टिभ छ। सानो कुरो होस् ठुलो कुरो होस्, तर परमेश्वरको वचनले नि ध्यान दिएर सुन्यो भने हाम्रो आँखाबाट के आउँछ, आँसु निकाल्छ। त्यसको मतलब यसमा चाहिँ इफेक्ट है। यस कारण यहाँ देख्छौँ, आउनुहोस् भजन सङ्ग्रहको किताबमा 40 अध्यायमा हामी यहाँ देख्छौँ। अब प्रभुले के गर्नुभयो, त्यो दलदली हिलोबाट निकालेर प्रभुले के गर्नुभएछ, हाम्रो पाउलाई कहाँ राखिदिनु भयो अरे? लु पढिदिनुहोस्। चट्टान, लु पढिदिनुहोस् त।
र मेरा पाउहरू चट्टानमाथि बसाल्नुभयो।
हेर्नु त, र हाम्रो पाउहरू के गर्नुभएछ, त्यो दलदले हिलो जहाँ चाहिँ उसले के भएको छैन, एउटा बलियो ठाउँ नै पाएको छैन। कोसिस गर्दा त झन् अघि नाम बिर्स्यो मैले, के भन्दै थिएँ, बलवन्त सिंह। बलवन्त सिंहले बल लाउँदा झन् ऊ त डुब्दैछ हो, उसको एउटा बेसै पाएको छैन, उसले एउटा दर्रो एउटा टेक्ने ठाउँ नै छैन। हेर्नुहोस्, तर त्यस्तो खुट्टालाई दाउदले कस्तो अनुभव गर्छ, मानव एउटा चट्टान। हेर्नुहोस् है, सानो ढुङ्गा गिटीमाथि होइन है, गिटीमाथि राख्यो भने त पुरा दुख्छ नि हो। यहाँ मलाई सानो एउटा ढुङ्गाको टुक्रामा राख्यो भन्दैन, तर रक भनेको चाहिँ के हो, रक भनेको ढक्कै बसेको हो नि त, त्यो चाहिँ अब ठुलो नहल्ने। अब त्यहाँ टेक्दाखेरि चाहिँ नि, त्यस कारण आत्मिक जीवन नि गाह्रो चाहिँ छैन है। खासमा चाहिँ प्रभुको प्रेमले बिहोस बनेको छ भने चाहिँ नि गाह्रो चाहिँ छैन है, गाह्रो छैन। तर प्रभुको प्रेमले अलिअलि कता कता जग्गा छोड्दैछ भने चाहिँ अलिक छिटो पाएछु क्या प्रभु, अलिक ढिलो पाएको भए त यसो झार्नुहुन्थ्यो संसारतिर, त्यो पनि नखा, त्यो पनि नगर, त्यो पनि नजा भन्छ, त्यस्तो पो हुन्छ त, छिटो पायो कि जस्तो पो लाग्छ त। त्यो प्रभुको प्रेमदेखि अलिकति टाढो हुँदै जाँदछ हेर्नुहोस्। तर जब प्रभुको प्रेमलाई बुझ्छौँ, के हुन्छ, चट्टानमाथि छ खुट्टा, बिजाउँदैन। गिटीमाथि हो भने चाहिँ बिजाउँथ्यो, सानो ढुङ्गामा हो भने चाहिँ बिजाउँथ्यो, चट्टानमा त ठ्याप्पै छ त, हल्लिँदैन पनि हो। उसले यस्तो एउटा आधार पाएको छ एकदम। हेर्नुहोस् त, दाउदले त्यस्तो अनुभव गर्छ। त्यसकारण नयाँ नियममा आएर यो चट्टानलाई कोसँग तुलना गरेको छ? प्रभु यीशुसँग गरेको छ कि छैन? हेर्नु त, हेर्नु त, यसमा आउनुहोस् न। यो चट्टान त यहाँ चाहिँ नहल्लेर बस्ने, तर नयाँ नियममा आएर चट्टानको कुरा गर्दाखेरि त यो चट्टान त पछि पछि हाम्रो पछि पो लाग्छ त। अब यो चट्टान त अद्भुत चट्टान छ, दाउदको समयको चट्टान चाहिँ के गर्थ्यो, त्यहाँ एउटा बसिरहने एउटा कुरा गरेको छ नि त्यहाँ, होइन? एकदम टक्कै यसलाई इस्ट्याब्लिस गर्ने कुरा, उसलाई नहल्लाउने, अब एकदमै विश्वासमा बलियो बनाएर, प्रभुको प्रेममा बलियो बनाएर एकदम ढक्कै जस्तो सुकै परिस्थितिमा पनि स्थिर भएर राख्ने ढुङ्गा हो यो है। अब यतापट्टि आएर चाहिँ त्यो चट्टान त तिमीहरूको पछि पछि हिँड्ने चट्टान भन्छ फेरि प्रभुले त पछाइ बस्छ त हो। यसमा यस्तो खालको चट्टान हो। यहाँ चाहिँ आउनुहोस् न, कोरिन्थी किताबमा यो कुरा गर्छ। पहिला कोरिन्थी होइन, लु 10:4 पद, लु हामी सबैजना मिलेर पढाउँ त। 10:4 लु पढौँ। And did all drank the same spiritual rock, for they drank of that spiritual rock that followed them, and that rock was Christ. लु पढिदिनुहोस् त।
अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट
पिए हेर्नु त, तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टान अरे। हेर्नुहोस्, अब यो आत्मिक चट्टान चाहिँ को रहेछ, नाम फेरि आउँदैछ।
तिनीहरूले पिए अनि त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो।
यो चट्टानको नाम त के पो रहेछ? ख्रिस्ट पो रहेछ। बुझ्नुभयो? अनि यो चट्टान त कसो गर्दछ? पछि पछि हामीलाई पछि, त्यसोमा त हामीलाई नछोड्ने। हेर्नु त, हामीलाई अघि लगाएर उहाँ चाहिँ पछि। कतिचोटि आत्मिक जीवनमा त्यस्तो हुन्छ है, कतिचोटि प्रभु अघि हिँड्नुहुन्छ, हामी उहाँलाई पछ्याउनुपर्छ। कतिचोटि के हुन्छ, प्रभु पछि बसिदिन्छ, हामी उहाँको अगाडि हिँड्नुपर्छ। एकदम यो यस्तो हुन्छ बाइबलमा। हेर्नुहोस् है, यसको थुप्रो कुराहरू छ, तर यहाँ चाहिँ कुरा गर्दैछ यो चट्टान चाहिँ कस्तो चट्टान अरे? एकदम हाम्रो पछि पछि हिँड्ने अरे। त्यसमा हामीलाई पछाडिबाट सुरक्षा दिनको, ए कता देब्रेतिर लाग्नु आँटेको होइन, बाटो त्यो होइन भन्छ। एकदम होसरी, ए त्यहाँ खाडल छ, राम्रो हेरेर हिँड, ऊ यहाँ खतरा छ। एकदम पछाडि बसेर के गर्छ, हामीलाई गाइड गर्ने। प्रभुले हामीलाई अगाडि बसेर पनि गाइड गर्नुहुन्छ, पछाडि बसेर पनि गाइड गर्नुहुन्छ। हेर्नुहोस् है, यस कारण यो चट्टान चाहिँ त्यस्तो चट्टान, त्यसको मतलब हामीलाई छोड्दैन यसले। हाम्रो दुःखमा एकअर्काले हाम्रो दुःख नबुझोस्, एकअर्काले हाम्रो मनको आँसु नबुझोस्, एकअर्काले हाम्रो परिस्थिति र समस्या नबुझोस्, तर यो एउटा चट्टान छ जो प्रभु यीशु मसीह हुनुहुन्छ। यो चट्टानले चाहिँ हामी प्रत्येकको के गर्नुहुन्छ, हाम्रो दुःखलाई, हाम्रो परिस्थितिलाई, हाम्रो समस्यालाई, हामीलाई कहाँ चोट लागेको छ, कहाँ हामीलाई मलमपट्टि चाहिएको छ, कहाँ के कसो भइरहेको छ, यो सबै यो चट्टानलाई थाहा छ। अनि यो चट्टान हाम्रो पछि पछि आउँछ, हामीलाई छोड्दैन। हेर्नुहोस् त, बुझ्नुभयो? यस कारण यो भन्छ दाउदले, अब मलाई चट्टानमाथि प्रभुले के गर्नुभएको छ, राख्नु भएको छ। हेर्नुहोस् त, यस कारण आज प्रभुले हामीलाई यो अनुभवमा साथ, अनि त्यति मात्रै हो, जब यो चट्टान एकदमले हाम्रो जीवनमा स्थिर पारेपछि त त्यसपछि हाम्रो मुखमा नि कस्तो गीत हालिदिए अरे, नयाँ गीत अरे क्या। आमा, बुझ्नुभयो? प्रभु नपाउँदा हामीले हृदयभरिको धन्यवाद बुझ्थ्यौँ, हृदयभरिको धन्यवाद पापको बन्धनमा थियो। अनि के भन्थ्यो यो गीतले? हृदयभरि अशान्ति, अशान्ति त हो, ठिकै हो, पापको कारणले भन्छ। आम्मामा, केही बुझ्दैन, सुरुदेखि अन्तसम्म केही पनि बुझ्दैन, फेरि माथि धन्यवाद भन्छ। अनि के हो यो? हो, हेर्नु त। तर अब यो नयाँ जीवन पाएपछि त यही गीत पो हो क्या नि, भन्नुहोस् त। अरू बाइबलको गीतहरू हामी आधारित गीतहरू देख्छौँ, सियोनको गीतहरू, त्यो गीतहरूले हाम्रो परिस्थितिमा हामीसँग बात गर्छ, हामीलाई बल दिन्छ। कतिवटा गीतहरू त्यस्तो गीतहरू छ, तपाईँले भिटामिन A to Z त्यो गीतहरूमा पाउनुहुन्छ, बुझ्नुभयो? त्यस कारण तपाईँलाई कोही कोहीलाई म्यासेज सुनाउनेहरू, वचन सुनाउनेहरू नहोला, त्यति बेला तपाईँले गीत निकालेर आफै पढ्नुहोस् ती म्यासेज। त्यस्तो पो हुन्छ त परिस्थिति अनुसार। त्यस कारण आज तपाईँ नि मलाई, हामी गाउनु नसक्नेहरू, दिनोरात रुँदै बस्नेहरू, सिरानी भिजाउनेहरू आँसुले, हामी यस्तो मान्छेहरू थियौँ। तर अब प्रभुले हामीलाई बचाएर हाम्रो भित्र हृदयमा के गरिदिनु भएको छ, अब त हामी गीत गाउन सक्ने भएका छौँ। हेर्नु त, यसले होइन, हृदयले गीत गाउन सक्ने भएका छौँ। हेर्नु त, यस कारणले गर्दा यहाँ दाउदले त्यो अनुभव गरेको थियो। अब प्रभुले मलाई मेरो मुखमा नयाँ गीत हालिदिनु भएको छ। कति दामी कुरा। आउनुहोस् त लु, पढिदिनुहोस् त लु।
अनि उहाँले मेरो मुखमा एउटा नयाँ गीत, हाम्रा परमेश्वरको स्तुति हालिदिनु।
अनि उहाँले मेरो मुखमा नयाँ गीत, हेर्नु त, यो गीत चाहिँ कस्तो रहेछ? परमेश्वरको स्तुति।
परमेश्वरलाई धन्यवाद दिने कुरो, यस्तो कुरो पो हालिदिएको छ भन्दैछ। अनि
धेरैले यो देख्नेछन् र डराउनेछन् अनि परमप्रभुमाथि भरोसा राख्नेछन्।
कति राम्रो कुरो। यसकारण प्रभुले आज तपाईँ नि म आज जहिले पनि जिन्दगीभर रोइरहेको, गाउनु नसक्नेहरूको अब के गर्नुभएको छ, मुखमा एउटा नयाँ गीत हालिदिनु भएको छ, हामीलाई नयाँ मान्छे बनाएर है। हेर्नु त, अब यो गीत परमेश्वरको प्रशंसा, बढाइ, धन्यवादको कुरा रहेछ। यस कारणले गर्दा आज हामीले यो दुईटा कुरो मात्रै हेऱ्यौँ है। त प्रभुले हामीलाई सहायता गरेको हुन्। हामी के गर्नुपर्छ? यसकारण हामीलाई परमेश्वरले यस्तो सत्यनाशको खाडलबाट निकाल्नु भएको छ। दाउदले पनि अनुभव गरे, हिजकियाले पनि अनुभव गरे है। हामीलाई पनि यस्तै गर्नुभएको चाहिँ छैन। अब हामी चुप लगाएर बस्ने? दाउदलाई गर्नुभयो कि प्रभु उसले त पुरा भजन गाए, म चाहिँ अहिले नगाउने, अब मलाई मुड छैन भनेर बस्नु हामी होइन, हामीले पनि गाउनुपर्छ। हो कि भन्नुहोस् त? एकदम प्रभुको प्रशंसा गर्नुपर्छ, प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद छ।